संवैधानिक परिषद्को मौनता, 23 पदको रिक्ततामा लुकेको राजनीतिक दाउपेच के हो? राज्यका अङ्गहरू जब थला पर्छन् तब संविधान केवल एउटा लिखितमा सीमित हुन्छ। आज नेपालको संविधान र यसले परिकल्पना गरेका शक्ति सन्तुलनका खम्बाहरू ठ्याक्कै त्यही बिन्दुमा उभिएका छन् जहाँ नेतृत्वको मौनताले लोकतन्त्रको खिल्ली उडाइरहेको छ। प्रधान न्यायाधीशको नियुक्तिले संवैधानिक परिषदको ओठमा केही मुस्कान त ल्यायो, तर त्यो मुस्कान क्षणभरमै टिक्न सकेन। राज्यका अङ्गहरू जब थला पर्छन् तब संविधान केवल एउटा लिखितमा सीमित हुन्छ। आज नेपालको संविधान र यसले परिकल्पना गरेका शक्ति सन्तुलनका खम्बाहरू ठ्याक्कै त्यही बिन्दुमा उभिएका छन् जहाँ नेतृत्वको मौनताले लोकतन्त्रको खिल्ली उडाइरहेको छ। प्रधान न्यायाधीशको नियुक्तिले संवैधानिक परिषदको ओठमा केही मुस्कान त ल्यायो, तर त्यो मुस्कान क्षणभरमै हराएर गएको छ। बाँकी 23वटा संवैधानिक रिक्तताले अहिले राज्यको ऐना धुमिल बनाइदिएको छ। विडम्बना कस्तो छ भने मुलुकलाई सुशासन र परिवर्तनको बाटोमा हिँडाउने कसम खाएको बालेन्द्र शाह नेतृत्वको सरकारका लागि यो संवैधानिक रिक्तता एउटा यस्तो ऐना बनेको छ जसमा सरकारको नियत र डेलिभरी दुवै प्रतिबिम्बित भइरहेको छ। गत वैशाख 22मा जारी भएको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेशले एउटा ठूलो तगारो पन्छ्याएको थियो। प्रधानमन्त्री सहित 4 सदस्य उपस्थित भए गणपूरक सङ्ख्या पुग्ने र 3 जनाको बहुमतले निर्णय गर्न सकिने फास्ट ट्र्याक कानुनी व्यवस्था छ। राजनीतिक वृत्तमा एउटा प्रश्न बन्दुकको गोली झैँ सोचिएको छ। अब कानुनले बाटो छेकेको छैन भने प्रधानमन्त्री बालेन शाहलाई बैठक बोलाउन र नियुक्ति गर्न कुन अदृश्य शक्तिले रोकिरहेको छ? प्रतिपक्ष रुष्ट हुन् वा नहुन् संसदीय खेलको एउटा पाटो होला, तर संवैधानिक अङ्गलाई बन्धक बनाएर प्रतिपक्षको चित्त बुझाउन पर्खेर बस्नु भनेको संविधानको समेत हुर्मत लिनु हो। प्रधान न्यायाधीश नियुक्तिको तुस अहिलेसम्म बाँकी रहनु र त्यसकै नाममा राज्यका 23वटा महत्त्वपूर्ण पद खाली राखिनु सुशासनको नारा लगाउने सरकारका लागि लज्जास्पद विषय हो। सबैभन्दा कहाली लाग्दो दृश्य राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा देखिन्छ। सङ्घ, प्रदेश र स्थानीय सरकार बीचको राजस्व बाँडफाँडको मेरुदण्ड मानिने यो आयोग आज एउटा कङ्काल जस्तै बनेको छ। 5 जना पदाधिकारी हुनुपर्ने ठाउँमा केवल एकजना सदस्य विपिनराज निरौलाको भरमा यो आयोग चलिरहेको छ। अध्यक्ष बालानन्द पौडेलको कार्यकाल सकिएको वर्ष दिन नाघिसकेको छ। कार्यवाहक अध्यक्ष जुग्दबहादुर गुरुङ पनि बिदा भइसके। अब केवल एक सदस्यले सङ्घीयताको आर्थिक मेरुदण्ड धान्नुपर्ने, योभन्दा ठूलो संवैधानिक ठट्टा अर्को के हुन सक्छ? जब यो आयोग नै कमजोर हुन्छ तब प्रदेश र स्थानीय तहको अधिकार कसरी सुरक्षित हुन्छ? यो केवल रिक्तता होइन, यो सङ्घीयतामाथि गरिएको नियोजित प्रहार हो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको विदाईसँगै निर्वाचन आयोगको नेतृत्वमा खडेरी लागेको छ। तीन तीनवटा पद खाली हुँदा आयोग अपाङ्ग जस्तै बनेको छ। गत फागुनको निर्वाचन नेतृत्वविहीन अवस्थामै सम्पन्न गरियो। के अबका निर्वाचनहरू पनि यसरी नै गर्ने सरकारको मनसाय हो? त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगमा दुईवटा सदस्य रिक्त छन्। दलित आयोग, समावेशी आयोग, आदिवासी जनजाति आयोग र मधेसी आयोगहरूको अवस्था झनै नाजुक छ। कतै अध्यक्ष छैनन्, कतै सदस्य छैनन्। मधेसी आयोगमा अध्यक्ष र एक सदस्य खाली छ। मुस्लिम आयोगमा महिला सदस्यको पद स्थापनाकालदेखि नै रिक्त हुनुले हाम्रो समावेशिताको नारा कति खोक्रो छ भन्ने प्रश्न पार्छ। भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख अस्त्र मानिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत एक आयुक्तको पद खाली हुनुले के सङ्केत गर्छ? के सरकार भ्रष्टाचार नियन्त्रणमा साँच्चै गम्भीर छ वा राजनीतिक भागमण्डा नमिल्दासम्म आफ्नो मान्छे कुरेर बसेको छ? विगतमा संवैधानिक परिषदको बैठक बार्गेनिङ गर्ने टेबुल जस्तो हुन्थ्यो। एउटा सदस्य फलानु पार्टीको, अर्को सदस्य ढिस्कानु पार्टीको। खल्तीको यो घिनलाग्दो खेल नै राज्यका अङ्गहरूलाई कमजोर बनाइरहेको थियो। अहिले जनताले बालेन शाह नेतृत्वको सरकारबाट फरक अपेक्षा गरिरहेका छन्। अपेक्षा यो छ कि अब ती 23 पदमा पार्टीका झोलेहरू होइन, सम्बन्धित क्षेत्रका विज्ञ, निष्पक्ष र योग्य व्यक्तिहरू पुगुन्। तर नियुक्तिमा भइरहेको यो ढिलाइले फेरि पनि त्यही पुरानो राजनीतिक भागभण्डाको गन्ध आउन थालेको छ। विज्ञहरू भन्छन्, ढिलाइ हुनु भनेको क्षमतावान खोज्नु होइन, बरु कसलाई भर्दा आफ्नो सत्ता सुरक्षित हुन्छ भनेर हिसाब निकाल्नु हो। संविधानको धारा 284ले पद रिक्त हुनु एक महिना अगावै नियुक्तिको लागि सिफारिस गरिसक्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। तर यहाँ पद खाली भएको महिनौँ बित्दा पनि परिषदको बैठक बस्न नसक्नु भनेको संविधानको सिधा उल्लङ्घन हो। यो सरकारका लागि अब दुईवटा बाटो छन्। एउटा पुरानो बाटो, प्रतिपक्ष र सत्तापक्षबीच भागभन्डा मिलाएर यस म्यानहरू भर्ती गर्ने। दुई, नयाँ बाटो, योग्यता र क्षमताका आधारमा मानेर तत्कालै नियुक्ति प्रक्रिया टुङ्ग्याउने र राज्यका अङ्गलाई गतिशील बनाउने। बालेन सरकारको डेलिभरी सडकका खाल्डा पुर्नु वा संरचना भत्काउनु मात्रमा सीमित हुनु हुँदैन। लोकतन्त्रको मुख्य संरचना संवैधानिक अङ्गहरूलाई पूर्णता दिनु र तिनलाई स्वतन्त्र रूपमा काम गर्न दिनु नै सरकारको असली परीक्षा हो। राज्यका 6वटा महत्त्वपूर्ण आयोग नेतृत्वविहीन हुनु र समग्रमा 23वटा पद रिक्त हुनु भनेको मुलुक संवैधानिक दुर्घटनातर्फ उन्मुख हुनु जस्तै हो। लोकसेवा आयोग मात्र पूर्ण हुनुले के बुझाउँछ भने जहाँ राजनीतिक स्वार्थ कम छ त्यहाँ काम भइरहेको छ, तर जहाँ शक्ति र प्रभाव छ त्यहाँ बार्गेनिङ जारी छ। प्रधानमन्त्री बालेन शाहले अब बुझ्नुपर्छ, सुशासन केवल नारामा होइन, सिफारिस र संसदीय सुनुवाईको पारदर्शितामा देखिनुपर्छ। यदि अब पनि पुरानै शैलीको भागभन्डा भयो भने परिवर्तनको नारा केवल चुनावी स्टन्टमा मात्रै सीमित हुनेछ। 23 रिक्त पदको पूर्ति नै वर्तमान सरकारको नियत र क्षमताको परीक्षण हो। समय घर्किसकेको छ, अब पनि मौनता नतोड्ने।